Welcome back साथीहरू, स्वागत छ। यदि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस्। आज म तपाईहरुलाई निकै महत्त्वपूर्ण युट्युब सम्बन्धी केही विषयहरू बताउन जाँदैछु। सायद त्यो विषयमा तपाईहरु दोधार हुनुहुन्छ र केहीले त मलाई कमेन्ट्स पनि गर्नुभएको थियो। त्यो विषय के हो भने वाच our कसरी बढाउने र वाच our वैधानिक तरिकाबाट कसरी बढाउन सकिन्छ र के हो त्यसको चाहिँ वैधानिक तरिका र के हो सर्टले के गर्छ, लङ भिडियोले के गर्छ र च्यानल कस्टमाइज कसरी गर्ने भन्ने विषयमा एउटा महत्त्वपूर्ण केही बुँदाहरूमा मैले चर्चा गर्नेछु। त्यसै अनुरूप यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई स्किप गरेर नहेर्नुहोला, किनभने स्किप गर्दाखेरि निकै महत्त्वपूर्ण जानकारीहरू छुट्न सक्छन्। लागौँ साथीहरू विषयवस्तुतर्फ। अब हुन्छ के भने अब नयाँ नयाँ क्रिएटर्सहरूलाई के समस्या हुन्छ भने वाच our नबन्ने। वाच आवरको खेलो के हुन्छ भने साथीहरू, हामीहरूले जो सर्ट भिडियोहरू बनाइन्छ त्यसबाट हामीहरूको भ्युज काउन्ट हुन्छ, वाच our चाहिँ काउन्ट हुँदैन। बुझ्नुभयो नि कुरा? सर्ट भिडियोबाट वाच our हामीले ज्ञान गर्न सकिँदैन, जो जेसनको लागि हुन्छ। मोनिटाइजेसनको लागि तपाईहरूको छुट्टै तरिका छ, त्यसको लागि तपाईहरूले लङ भिडियो पोस्ट गर्नुपर्छ र लङ भिडियोबाट आएको वाच our त्यो नै मोनिटाइजेसनको लागि उपयुक्त हुन्छ। र अर्को कुरा, अब सर्ट किन हाल्ने त त्यसमा भन्नुहुन्छ, सर्टले सब्सक्राइबर बढाउँछ, च्यानलको रिच बढाउँछ। त्यसपछि गएर यदि तपाईँको सर्टहरू चाहिँ धेरै भ्युज आयो, भाइरलै भयो भने हैन, 10 मिलियन भ्युज पब्लिक भ्युज आयो भने त्यसबाट तपाईँको मोनिटाइज हुन्छ। 1000 सब्सक्राइबर अनि 90 दिनभित्रमा 10 मिलियन भ्युज तपाईँले सर्टबाट ल्याउन सक्नुभयो भने तपाईँको च्यानल मोनिटाइज हुन्छ। त्यो लङ भिडियोबाट वाच आवरको आवश्यकता परेन साथीहरू। अब त्यो 10 मिलियन भ्युज ल्याउन हामीहरूको अब फेस चाहिँ त्यति भेल्यु फेस नभएको मान्छेहरूलाई गाह्रै हुन्छ, चुनौती नै हुन्छ हैन। त्यस कारणले गर्दाखेरि लङ भिडियोहरू 5, 10, 15, 20 मिनटसम्मका लङ भिडियोहरू हाल्न सुरु गर्नुहोस् हैन। अब तपाईँहरूको जे कन्टेन्ट हो त्यसको लागि राम्रो चाहिँ अलिकता बोरिङ नहुने खाले कन्टेन्टहरू हाल्नुहोस्। र फेरि अर्को दुविधा साथीहरूमा के छ भने अब हामीहरू लाइभ बसेर पनि वाच our ज्ञान गर्न सकिन्छ, मजाले वाच our पाउन सकिन्छ। तर साथीहरूमा दुविधा के छ भने लाइभ बस्दा पनि त हामीहरूको सर्टमै हुन्छ, यो भर्टिकलमै हुन्छ भन्नुहुन्छ कोही साथीहरूले, त्यहाँ पनि दुविधा देखिन्छ। त्यसको लागि के छ भने लाइभ स्ट्रिम बसेर तपाईँहरूले भ्युज ल्याउनुहुन्छ अनि यहाँ चाहिँ कमेन्ट्सहरू हुन्छ, रिचहरू हुन्छ भने त्यसबाट मजाले वाच our बढ्छ। गर्ने नै त्यही हो, तपाईँहरूले लाइभ बस्नुभयो भने लाइभबाट वाच our मजाले पाइन्छ। भ्युजहरू 1000, 1500, 2000 भ्युजहरू आउन कुनै ठुलो कुरो हुँदैन, आइ पनि हाल्छ। र एङ्गेज गर्ने, साथीहरूलाई एङ्गेज गर्ने होइन, त्यसपछि तपाईँहरूको वाच our पुग्छ साथीहरू। र यो सबै वाच our अनि सब्सक्राइबर 365 दिनभित्रमा पुर्याउनु पर्ने हुन्छ युट्युबमा। विशेष गरेर 365 दिन पुगेपछि के हुन्छ भने तपाईँहरूले ज्ञान गरेको त्यो वाच our चाहिँ घट्दै जान्छ। त्यो मिति होइन, डेट अनुसार युट्युबले अटोमेटिक हामीले जो वाच our हामीले ज्ञान गरेको हाम्रोमा चाहिँ रेकर्ड भइरहेछ त्यो चाहिँ बिस्तारै घट्दै जान्छ बाई डेट। जति जति हामीहरूको समय बित्दै जान्छ 365 दिन कटेपछि त्यसपछि त्यो चाहिँ वाच our घट्दै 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 जान्छ। तपाईँहरूले अनुभव गर्नुभयो होला, र अनुभव छैन भने पनि यो भिडियो मार्फत मैले जानकारी दिएँ तपाईँहरूलाई। 365 दिनमै गराउन सकियो भने धेरै राम्रो हुन्छ साथीहरू। अब 365 दिन कटिहाले पनि अब गर्न त के सकियो र होइन, टाइम बढाउने अनि मोनिटाइज गराउने धेरै लाग्नुपर्छ। यो कुरा चाहिँ मैले विस्तृत रूपमा बताएँ तपाईँहरूलाई। र अर्को कुरा के छ भने च्यानल कस्टमाइजभित्र गएर तपाईँहरूले आफ्नो कन्ट्री सिलेक्ट गर्नुपर्छ, आफ्नो किवर्ड सेट गर्नुपर्छ र हामीहरूको यो युट्युबलाई चाहिँ आफ्नो नम्बरबाट भेरिफिकेसन गर्नुपर्छ र त्यसपछि आफ्नो आइडी पनि सबमिट गर्नुपर्छ। त्यसको लागि यदि तपाईँहरूले चाहनुहुन्छ भने त्यसको विस्तृत भिडियो म फेरि कुनै दिन बनाउने छु। अहिलेको लागि यति नै साथीहरू होइन। यदि केही बुझ्नु भएन र अरू पनि कुनै जिज्ञासाहरू छन् भने तपाईँहरूले कमेन्ट मार्फत प्रतिक्रिया राख्न सक्नुहुन्छ। आजको लागि यति नै। हस्त साथीहरू, नमस्कार।